दिन थियो फादर्स डे। यो एप्पल पाई बाबाको लागि। आजकल अब मलाई चाहिँ यो डे त्यो डे भन्ने कुरामा चाहिँ त्यति चाख लाग्दैन। अब बढ्दो उमेरको कारण पनि हुनसक्छ। अब आमा बाबा साथमा every day is a special day. तैपनि अब पात्रोहरूमा मिति नै तोकेको भएपछि यो दिनलाई झन् हर्षोल्लासको साथ किन नमनाउने भन्ने सोचमा कुछ मिठा हो जाए भनेर एप्पल पाई बनाउने प्लान गरेँ। अब एप्पल पाईको सबै मिजाहरू सकेर मैले चाहिँ पाईलाई ओभनमा ठुस्दिएँ। अब यो पाक्नलाई चाहिँ लगभग पौने घन्टा जति लाग्ने थियो। सो म चाहिँ गङ्गटा हन्ट गर्नेतिर हिँडेँ। बाबा आजकल चाहिँ गङ्गटा खुब चाख मानेर खानुहुन्छ। हाम्रो यो बेङ्गस्थालको छेउमा एउटा खतरनाक भुमरीबाट आज चाहिँ मैले जम्मा 5वटा गङ्गटा निकाल्न सकेँ। योभन्दा बेसी समात्नलाई फेरि 1-2 घन्टा फेरि कुरेर बस्नुपर्ने हुन्छ। जति गङ्गटाहरू समातियो त्यो घर लिएर आयो, त्यसलाई मजाले फटाफट सफा गरेर यसको चाहिँ ग्रेभी बनाएँ। अब पहिला चाहिँ हामी अब यो गङ्गटाको ग्रेभीसित मस्त भात खायो।
यो सुप मिठो रहेछ नि।
त्यो खुब मिठो हुन्छ नि त्यो ठुलो खुट्टा।
ठुलो खुट्टा झन् मासु त।
गङ्गटा चाहिँ दामी भएको रहेछ होइन, गङ्गटाको ग्रेभी। अब डेजर्टमा हाम्रो थियो एप्पल पाई। अब मलाई यो एप्पल पाईको चाहिँ क्रस्ट चाहिँ अलिक क्रिस्प भएको नै ठिक लाग्छ है। अब आजको यो मेरो एप्पल पाईको क्रस्ट चाहिँ त्यस्तै थियो, तर फिलिङ भने चाहिँ अब पाक्ने बित्तिकै अब खान लाग्यो है, अलिकति भित्रको फिलिङ चाहिँ अब अलिकति सेट हुन पाएन।
मलाई।
तैपनि सिनेमनको स्मेल दामी आएको थियो।
बाबा चाहिँ बाबालाई मिठाई हाम्रो फादर्स डेको ह्याप्पी फादर्स डे। ल।
Thank you.
खाना न। झन् आज अलिक गुलियो बढाइदिएको। ल म खाइदिन्छु।
अब त खाऊ, खाऊ।
मिठो है?
मिठो छ नि।